मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित दिउँसो 1 बजेको समाचारमा यहाँले हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। रौतहटको दुर्गा भगवती गाउँपालिकामा जग्गा विवादमा झडप हुँदा एकजनाको मृत्यु, प्रादेशिक अस्पताल गौर लैजाँदा मृत्यु। परराष्ट्रपति एनपी साउद र भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता, द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थपिएको। नेपाल क्रिकेट संघद्वारा जाजरकोटमा भूकम्प पीडितका लागि 20 लाख सहयोग प्रधानमन्त्री दैवी प्रकोप कोषमा जम्मा। र समाजवादी प्रेस संगठनको प्रमाणपत्र विषयमा कार्यक्रम सम्पन्न। संगठनका केन्द्रीय अध्यक्ष विश्वमणि सुवेदीको उपस्थिति। थिङ्किङ रिच नेपालको आयोजनामा बुद्ध आदर्श माध्यमिक विद्यालयमा परीक्षा तयारी तालिम सम्पन्न। विद्यालयका प्रधान अध्यापक रामनिवास विश्वकर्माको प्रमुख आतिथ्यता र विद्यालयका सहायक प्रधान अध्यापक हरिमोहन चौधरीको उपस्थितिमा सम्पन्न। अब समाचार विस्तारमा। रौतहटको पूर्वी भेग दुर्गा भगवती गाउँपालिका स्थित जग्गाको विषय लिएर भएको द्विपक्षीय झडपमा एकजनाको मृत्यु भएको छ भने एकजना पक्राउ परेका छन्। दुर्गा भगवती 2 भलोइया स्थित भएको द्विपक्षीय झडपमा स्थानीय 40 वर्षका जयप्रकाश दासको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्गा भगवती 2 भलोइया हाल पिपरा सिमानामा बस्दै गरेका 40 वर्षीय जयप्रकाश दास र सोही स्थानका 50 वर्षीय बिन्देश्वर महतोबीच शुक्रबार अपराह्न झडप हुँदा महतोले दासलाई धकेल्दा उनी भुइँमा लडेका थिए। लडेर अचेत भएका जयप्रकाश गाउँमा सामान्य उपचारपछि थप उपचारका लागि प्रादेशिक अस्पताल गौरमा लैजाँदा डाक्टरले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। नेपाल क्रिकेट संघले जाजरकोट भूकम्प पीडितका लागि 20 लाख सहयोग गरेको छ। आइसिसी टी20 विश्वकप 2024को एसिया छनौट अन्तर्गत नेपाल र ओमान बीच भएको फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त 50% रकम क्यानले सहयोग गरेको हो। प्रतियोगिताका अनुसार गरेको बाचा अनुसार उक्त रकम आज प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा गरेको क्यानले जानकारी दिएको छ। समाजवादी प्रेस संगठन नेपाल पर्साको वनभोज तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका स्थित त्रिखण्डी वनभोज स्थलमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै संगठनका केन्द्रीय अध्यक्ष विश्वमणि सुवेदीले संगठनले श्रमजीवी पत्रकारको हितमा काम गर्नुपर्ने बताए। उनले पर्सा जिल्ला समितिले आफ्नै क्रियाशीलता राम्रो प्रस्तुत गरेको भन्दै खुसी व्यक्त गर्दै संगठनले अब महासंघको निर्वाचन केन्द्रित गतिविधिमा लाग्नुपर्ने बताए। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका अध्यक्ष सुवेदीले पर्सा संगठनको विषयमा केही हल्लाहरू भए पनि कुनै समस्या नरहेको प्रश्न पारे। उनले संगठनको नाम, छाप र लेटर प्याड दुरुपयोग गर्ने विरुद्ध जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा कारबाहीको लागि पत्राचार समेत गरिसकेको जानकारी गराए। 2080 साल फागुन महिनाको 11 गते थिङ्किङ रिच नेपालको आयोजनामा श्री बुद्ध आदर्श माध्यमिक विद्यालयमा परीक्षा तयारी तालिम सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख अतिथि विद्यालयका प्रधान अध्यापक रामनिवास विश्वकर्मा र विशिष्ट अतिथि विद्यालयका सहायक प्रधान अध्यापक हरिमोहन चौधरीको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको प्रशिक्षण थिङ्किङ रिच नेपालका इमरान खान र ग्रेटफुल दिनेशले गर्नुभएको छ। कार्यक्रमको प्रमुख अतिथि विद्यालयका प्रधान अध्यापक रामनिवास विश्वकर्माले विद्यार्थीहरूको लागि यस्ता कार्यक्रमहरू निरन्तर गर्ने प्रतिबद्धता गर्नुभयो। उक्त कार्यक्रमबाट विद्यार्थीहरूले धेरै सन्तुष्टि समेत जनाएका थिए। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपल्ट। रौतहटको दुर्गा भगवती गाउँपालिकामा जग्गा विवादमा झडप हुँदा एकजनाको मृत्यु, प्रादेशिक अस्पताल गौर लैजाँदा मृत्यु। परराष्ट्रपति एनपी साउद र भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता, द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थपिएको। नेपाल क्रिकेट संघद्वारा जाजरकोटमा भूकम्प पीडितका लागि 20 लाख सहयोग प्रधानमन्त्री दैवी प्रकोप कोषमा जम्मा। र समाजवादी प्रेस संगठनको प्रमाणपत्र विषयमा कार्यक्रम सम्पन्न। संगठनका केन्द्रीय अध्यक्ष विश्वमणि सुवेदीको उपस्थिति। थिङ्किङ रिच नेपालको आयोजनामा बुद्ध आदर्श माध्यमिक विद्यालयमा परीक्षा तयारी तालिम सम्पन्न। विद्यालयका प्रधान अध्यापक रामनिवास विश्वकर्माको प्रमुख आतिथ्यता र विद्यालयका सहायक प्रधान अध्यापक हरिमोहन चौधरीको उपस्थितिमा सम्पन्न।